आज हुन गइरहेको यस शुभकामना कार्यक्रममा म विशेषतः आदरणीय भर्खरै मङ्सिर 4 गते भएको निर्वाचनमा प्रदेश नम्बर ख बाट निर्वाचित हुनुभएको डाक्टर तारा जोशीज्यूलाई हृदयदेखि नै एकदमै धेरै शुभकामना दिन चाहन्छु। साथसाथै यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, मालमवासी आमा बुवाहरू, दिदीबहिनीहरू, भाइ बहिनीहरू सम्पूर्णमा बिहानी नमस्कार। शुभकामनाका साथसाथै आजसम्म नेताहरूको जित भएको देखेकी थिएँ। आज साँच्चीकै नै भन्नुपर्दा हामी जनताहरूको जित भएको छ, किनभने नेताहरू जितेर सधैँ आफूलाई मात्रै चिनाउने गर्दथे भने यदि साँच्चीकै नेताहरूको जित हुन्थ्यो भने म यहाँ हुन्थेन होला सायद। किनभने म नेता होइन, म जनता हो। मैले समाजको हित चाहेको हो, नेताको जित चाहेको होइन। पक्कै पनि उहाँले यो जित, यो जनताहरूको मन जितेर यति सयौँ जनताहरू ल्याएर उहाँको खुसीमा आउनुभएको हो। उहाँको खुसी, म आफ्नो खुसीभन्दा पनि धेरै बढी खुसी उहाँको खुसीमा छु। जति उहाँ निर्वाचित हुनुभएर म खुसी भएको छु, त्यति धेरै खुसी सायद म मेरो परीक्षामा पास भएर पनि भएको थिएन। म मेरो खुसीहरू यति धेरै व्यक्त गर्न सक्दिनँ, म शब्दहरूमा निश्चित छैनन् मेरा खुसीहरू। यो खुसीहरू, यो आशहरू जति उहाँले देखाउनुहुन्छ, यो माइक्रोफोन समाएर भनेका कुराहरू माइक्रोफोनमा मात्रै सीमित नभएर हाम्रो समाजमा लागू गरिदिनु हुन पनि एकदमै हृदयदेखि अनुरोध गर्न चाहन्छु। यहाँका समस्याहरू धेरै बताइरहनु पर्दैन होला तपाईँलाई। हामीहरूले वर्षौँदेखि आउनुहुन्छ, भोट माग्नुहुन्छ, जानुहुन्छ, त्यो भोटमा र माइक्रोफोन समाएर आश देखाउनुहुन्छ जनताहरूलाई। यो आशमा मात्रै सीमित नराखिदिनु होला। धेरै आशा गरेका छन्। तपाईँलाई बधाई दिन मात्रै यहाँ जनताहरू भेला भएका होइनन्, तपाईँबाट केही आश गरेर पनि भएका हुन्। जति तपाईँहरूले जनतालाई माया गर्नुहुन्छ त्यति नै जनताहरूलाई तपाईँ पनि माया गर्नुहोस्। यो माया, यो साथ र सपोर्टले तपाईँ अहिले यहाँ बधाईको पात्र हुनुभएको हो। उत्तिकै तपाईँ यहाँलाई बोलाइएको होइन, उत्तिकै भाषण गर्नको लागि तपाईँले यहाँ बोलाइएको होइन। म एउटा विद्यार्थी नेता भएको कारणले यो सबै कुराहरू तपाईँलाई भन्न गइरहेकी छु। एउटा छोरीले भनेको कुराहरू, एउटा आमाले भनेको कुराहरू इमान्दारितापूर्वक यो 5 वर्षमा हजुरले सम्पन्न गर्नुहुनेछ भन्ने मेरो एकदमै आशा छ। म आशित छु। एउटा बुढी आमाले तपाईँमा आशा देखेकी छिन्। साँच्चीकै नै भन्नुपर्दा एउटा अस्ताउँदै गएको सूर्यलाई भन्दा उदाइरहेको तारालाई एकदमै धेरै सबैले माया गरेका छन्। जुन चुनाव चिन्ह लालटिन थियो, त्यो लालटिनलाई सबैले बाल्ने सपना देखेका छन्। त्यो लालटिन नबालिकन ननिभाइयोस् भन्न चाहन्छु। यो 5 वर्षभित्र हजुरले, मैले भन्नुभन्दा पनि हजुरले गरेर देखाउनुहुन्छ भन्ने मलाई एकदमै धेरै आशा छ। फेरि पनि जाँदा जाँदै म